जनताको रगत पसिनाको पैसा चुसेको धनी पार्टी बन्नु छैन हामी। सम्पत्तिको हिसाबमा रासोपा गरिब पार्टी होला, तर देश बनाउने हुटुटी व्यथितिको विरुद्धमा सबैभन्दा धनी पार्टी चाहिँ रासोपा हो। हामीले लगाएको लोगो चाहिँ नक्कली हो र भने क्या, हामी पनि जनताकै मतबाट आएको लोगो होइन र यो। संसदमै जाँदा म तपाईँलाई इमान्दार भएर भन्छु क्या, त्यहाँ जानलाई ऊर्जा नै नभएर आइसक्यो क्या। किन भन्दा त्यहाँ विधिको कुरा के गरौँ भन्ने कुरै हुँदैन। पार्टीका कार्यवाहक सभापतिज्यू, महामन्त्रीज्यू, प्रदेश सभापतिज्यू, प्रदेश कमिटीका साथीहरू, जिल्ला कमिटीका साथीहरू, नगर प्रमुखज्यू र उपस्थित सबैजना हाम्रा वडाका साथीहरू सबैजना उपस्थित सबैजनालाई म बिराज भक्त श्रेष्ठको नमस्कार। आज कस्तो तपाईँहरू देख्दा साथै देख्दा अलिकति लक्षण, अलिकति ऊर्जा जस्तो होइन, त्यो महसुस हुने। मलाई कस्तो लाग्छ भन्दा मैले अलिकति कुराहरू जोड्दै जाँदा संसददेखि लिएर अहिलेको वर्तमान राजनीतिक परिस्थितिहरू सबैको कुराहरू जोडिराख्दाखेरि हेर्नु न कहाँ पुग्या देश। नियुक्ति गर्दाखेरि लिएका पैसाहरूबाट आयो, ठेक्काबाट लिएका कमिसनहरूबाट आयो, अनि हामी गरिब, हामी गरिबै ठिक छौँ। जनताको रगत पसिनाको पैसा चुसेको धनी पार्टी बन्नु छैन हामीलाई। अनि धनी गरिबको उहाँहरूको व्याख्या हेर्नु त, पहिला सामन्तवादको लागि लडेर आएको पार्टी भनेर भनेको थियो, आफू सामन्तीवाद देखेको छैन, नवसामन्ती भएको छ उहाँहरू। उहाँहरूको व्याख्यामा अथवा समाजको एउटा प्रचलित नियमित व्याख्यामा पैसाको हिसाबमा, भौतिक सम्पत्तिको हिसाबमा रासोपा गरिब पार्टी होला, तर देश बनाउने हुटुटी व्यथितिको विरुद्धमा सबैभन्दा धनी पार्टी चाहिँ रासोपा हो। मलाई थाहा छ यहाँ भएका साथीहरू सबैजना यो चुनौतीको बिचमा आधा पेट खाएर काम गरे पनि मलाई थाहा छ राम्रैसँग। म हाम्रा जिल्लाका साथीहरू, म प्रदेशका साथीहरू देख्छु, म हाम्रो क्षेत्रीय सभापतिज्यूहरू देख्छु। मैले 4 बजे भेट्दा बिहानको खाना पनि खाएको छैन भनेर सुनेको छु मैले, यो आँखाले, यो कानले। त्यो किन भन्दाखेरि ठिक छ, भौतिक हिसाबमा गरिब होला, तर केही गर्नुपर्छ, समाजमा जिम्मेवार बन्नुपर्छ भन्ने कुरामा सबैभन्दा जिम्मेवार चाहिँ हामी बन्न खोज्दैछौँ। म आज काठमाडौँका अधिकांश साथीहरू र विभिन्न जिल्लाबाट विभिन्न पालिका प्रमुखज्यूहरू सबैजनालाई किन पनि आभार व्यक्त गर्छु र तपाईँहरूलाई आज म अझ थप जिम्मेवार पनि बनाउन चाहन्छु। अघि पूर्ववक्ता साथीले पनि भन्नुभयो, रासोपाको लागि काठमाडौँ किन महत्त्वपूर्ण छ भन्दा साङ्गठनिक हिसाबले मात्र होइन, जनताले पवित्र भावनाले निधारमा ढोगेर भोट हालेर काठमाडौँ जिल्लामा चाहिँ रासोपा पहिलो पार्टी हो भन्ने कुरा म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु। पहिलो पार्टी भयो हो, हामीलाई राष्ट्रिय पार्टी जनताले बनाउनु भयो, तर हामीलाई त्यहाँ गरेको व्यवहार चाहिँ पार्टीको हिसाबले गरेको छैन, एउटा नाति नातिनाको हिसाबले, एउटा यो भाइहरू यिनीहरू केही जानेको छैन भन्ने हिसाबले तुच्छ व्यवहार गरिरहेको छ हामीलाई। हामीले अहिले सोधिरहेको प्रश्न पनि के भन्दा हामीले लगाएको लोगो चाहिँ नक्कली हो र भने क्या, हामी पनि जनताकै मतबाट आएको लोगो होइन र यो। त्यो चिजलाई स्थापित गर्न चाहिँ आज उपस्थित साथीहरू, शपथ ग्रहण प्रक्रिया विधिबाट निर्वाचित भएको साथीहरू थप जिम्मेवार हुन पनि म तपाईँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्छु। रासोपाको जिम्मेवार सदस्य हुन सजिलो चाहिँ छैन। किन? समाजमा गयो भनेदेखि मान्छेहरूको अपेक्षा कति छ हेर्नुहोस् त, त्यहाँ अलिकता षड्यन्त्रहरू कति छ हेर्नुहोस् त। हामीले केही चिज जायजै कुरा पनि ती वडा कार्यालयहरूमा गएर भन्दाखेरि हामीलाई गरिने व्यवहारहरू एकचोटि हेर्नुहोस् त। आज मैले अघि पनि भने तपाईँहरूलाई देख्दा साथै लक्षण अलिकति धक्क यहाँ आउँदाखेरि ऊर्जा पनि आउँछ क्या। संसदमै जाँदा म तपाईँलाई इमान्दार भएर भन्छु क्या, त्यहाँ जानलाई ऊर्जा नै नभएर आइसक्यो क्या। किन भन्दा त्यहाँ विधिको कुरा के गरौँ भन्ने कुरै हुँदैन। खालि उनीहरूको त कस्तो भन्दा एजेन्डै रासोपालाई धारे हात लाउने बाहेक एजेन्डै छैन। फेरि अहिलेको वर्तमान प्रधानमन्त्रीज्यूलाई दुई तिहाईको पनि कति मोह हो, योभन्दा अगाडि आफ्नै पार्टीको दुई तिहाई आफैले भत्का हो कि, फेरि यो पालि पनि दुई तिहाई रह्यो उहाँको। उहाँ मनोरञ्जन चाहिँ अलि राम्रो गरिदिनु हुँदो रहेछ, तर विकास निर्माण त उहाँको दुई तिहाईको विकास हामीले देखिहाल्यो भने बाटोको अवस्था हेर्नुहोस्, गएर विदेशमा गएर माग्या के भनेर भन्दा आफ्नो क्षेत्रमा खेल मैदान माग्या अरे कि।